पश्चिम बङ्गालका सरकारी कार्यालयहरूमा हुने अधिकारीहरू चाहिँ अनेपाली भए, त्यसकारण उनीहरूले कार्यालयमा नेपाली भाषाको बोर्ड लाएनन्। यसैले उनीहरूलाई सरकारी बोर्ड नेपाली भाषामा लेख्न अनुरोध गर्न पर्यो रे। तर सरकारी कार्यालयमा नेपाली भाषी अधिकारी छन्, तरै पनि कार्यालयको बोर्ड चाहिँ अङ्ग्रेजीमा नै लेखे के बुझ्नु त? नेपाली अधिकारीलाई नेपाली भाषाको माया छैन भनेर बुझौँला। त्यसैले उनीहरूले नेपाली भाषालाई माया गरेनन् भनेर पनि चित्त बुझाउँला अथवा चित्त बुझाउन सकिएला। तर नेपाली भाषी अधिकारीले पनि नेपाली भाषालाई लत्याए भने त्यो जातिको दुर्भाग्य, त्यो जतिको दुर्भाग्य अर्को के नै पो हुन सक्छ होला र? दर्शकवृन्द, यो जुन दृश्य म तपाईहरूलाई देखाउन गइरहेको छु, यो अहिलेको सबैभन्दा कान्छो कार्यालय हो अथवा पञ्चायत समितिको कार्यालय। किनभने पञ्चायतको चुनाव भर्खरै भएको, पञ्चायत समितिको चुनाव भर्खरै भएको, यसकारणले सबैभन्दा कान्छो सरकारी कार्यालयको रूपमा पञ्चायत समितिको यो कार्यालयलाई लिँदा हुन्छ। यो जुन चाहिँ पञ्चायत समिति छ, यसका सभापति छन् नेपाली भाषी नै, उनी हुन् ममता गुरुङ। उनी शिक्षिका पनि हुन्। आज सरकारी कार्यालयहरूमा नेपाली भाषाको बोर्ड लाउने गोर्खा गौरव संस्थान र गोर्खा स्वतन्त्र समूहको अभियान पछ्याउँदै जाँदा यस्तो देखियो। आफ्नै नेपाली भाषी अधिकारी रहेको कार्यालयमा पनि अङ्ग्रेजी भाषाको बोर्ड। यो बोर्ड देख्दा लाग्छ भाषालाई मनभित्रैबाट माया गर्नु र माया गरे जस्तो गर्नु अथवा नाटक गर्नु भनेको के हो, त्यो बुझ्नुको लागि यो बोर्ड पढ्दा हुन्छ। जे होस्, यी दुई संस्थाले यहाँ पनि नेपाली भाषाको बोर्ड लगाइदिएको छ। अब हेर्नु छ यो नेपाली भाषाको बोर्ड अब यही रहन्छ कि फेरिन्छ कि हराउँछ। अब यी दुई संस्थाले लगाएको यो बोर्डको संरक्षण हुन्छ कि हुँदैन। यसै गरी यी दुई संस्थाले आज कालेबुङका विभिन्न कार्यालयहरूमा नेपाली भाषाको बोर्ड लगाएर नेपाली भाषा मान्यता दिवस पालन गरेको छ, जहाँ दुई संस्थाका मानिसहरूको गौरवशाली उपस्थिति रहेको थियो। उनीहरूले मनले मनभित्रैबाट यो अभियान चलाएको हामीले यहाँ देख्यौँ, जो चाहिँ सबैले अनुसरण गर्न योग्यको पनि देखिएको छ। यो जुन पश्चिम बङ्गाल सरकार कालेबुङ एक पञ्चायत समिति कार्यालय जुन चाहिँ छ, यो भर्खरै यो संस्थाले लगाएको। यो यतापट्टि चाहिँ ममता गुरुङ सभापति रहेको पञ्चायत समितिले कार्यालयले लगाएको यो बोर्ड हो, जो हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। यो अभियान नेपाली भाषामा जिटिए क्षेत्रका सम्पूर्ण कार्यालयमा चाहिँ बोर्ड लगाउने भन्ने यो अभियान देखिएको छ। अभियान धेरै अनुसरण योग्य भए पनि केही शब्दमा भने हिच्चेबुल देखिएको छ। जस्तो यहाँ कार्यालय लेखिएको छ, जो कार्यालय हुनुपर्ने हो, जसलाई संशोधन गरेर टाँसेदेखि सुनमा सुगन्ध आउनेछ। हुन त यसो त काम गर्नेको नै भुल हुन्छ। अङ्ग्रेजीको सामु नेपाली बोर्ड लाग्नुपर्छ भन्ने यो जुन चाहिँ सोच छ, त्यो नै धेरै मानेमा प्रशंसनीय देखिएको छ।